उहाँको कथा र मेरो कथा ठ्याक्कै मिल्ने रहेछ। उहाँको कथा हेरेर मलाई रुन मन लाग्यो। म उहाँसँग बिहे गर्छु भनेर चाहिँ आउनु भएको छ।
प्रकाश तामाङसँग विवाह गर्छु भने।
जबसम्म मान्छे पीडामा हुन्छ त्यो मान्छेलाई कसैले हेर्दैन, त्यो मान्छेसँग बिहे गर्ने पनि कोही हुँदैन, त्यो मान्छेलाई चाहिँ खोजी गर्ने पनि कोही हुँदैन। त्यो मान्छेलाई जुन दुःख पर्यो पर्यो। अब यति बेला विद्या बहिनीले खोजेर बाहिर ल्याइदिनु भयो। अनि उहाँसँग बिहे गर्ने मान्छे पनि सामाजिक सञ्जालमा आयो कि म उहाँसँग बिहे गर्छु भनेर। कि 35 वर्षसम्म गुमनाम भएका प्रकाश कुनै कुनै राज्यले खोज्यो, कुनै सरकारले खोज्यो, कुनै आज घर बनाइदिन तयार हुनेले खोजे, उसको नागरिकता थियो कि थिएन? प्रकाश तामाङ हिजो कहाँ थियो राज्यलाई थाहा थिएन भने प्रकाश तामाङ भेटिने बित्तिकै प्रधानमन्त्री जस्तो मान्छे त हातमा नागरिकता लिएर प्रकाश तामाङलाई चाहिँ हात मिलाएर, त्यही त
अब पूर्व मन्त्री किराँतीज्यूले घर बनाउँदैछन् उहाँ। यो सबै राजनैतिक स्टन्टबाजी हो।
एकदम मैले भने नि गरिबलाई पनि राजनीतिमा परिवर्तन गरेको छ, ज्यानमारालाई पनि राजनीतिमै परिवर्तन गरेको छ। मैले भने नि मान्छे मरेको मान्छेदेखि लिएर दुःख गरिब पीडा सुकुम्बासीमा चाहिँ देशले राजनीति गर्न थालेको छ क्या नेताहरूले। जुन स्वयं उनी बसेको घरको घरवालाले पनि चाहिँ खोजी गरेन कि प्रकाशको नागरिकता चाहिन्छ भनेर। मैले उहाँलाई गाली गरेको होइन। उहाँ यदि इमान्दार, उहाँ एउटा सशक्त कर्मठ व्यक्ति हुनुहुन्थ्यो भने प्रकाशलाई यत्रो वर्ष राख्दाखेरि उसको घर के हो कहाँ हो, एउटा राज्यसँग एउटा सम्बन्धित निकायसँग चाहिँ हातेमालो गरेर उसलाई नागरिकता दिलाउनु पर्छ भन्ने कुरा त उहाँलाई राख्ने मान्छेले पनि गर्नु भएन नि कहिले पनि। होला अहिले अब भेटिसकेपछि उहाँलाई गालीको ओहिरो पनि भयो होला होइन, आधी अंश। तर जब मैले बुझेअनुसार हामीले खेतबारी पनि कसैलाई कमाउन दियौँ भने तपाईँको 20 वर्ष पछाडि त्यो जग्गा नै त्यो कमाउनेवालाको चाहिँ आधी हक लाग्ने रहेछ क्या। भनेपछि 35 वर्ष त्यो घरमा बिना नागरिकता त्यो घरको परिवार बनेर काम गरिसकेपछि त कमसेकम परिवारको भूमिका चाहिँ निभाउनु पर्थ्यो क्या।
यतिखेर हामीसँग विशेष कुराकानीको लागि सरिता केसी, राजावादी सरिता केसी भनेर चिनिने सरिता केसी दिदी हुनुहुन्छ। दिदी नमस्ते, स्वागत छ।
नमस्ते।
आज भोलि सामाजिक सञ्जालमा यत्र तत्र चर्चा कसको छ भन्दाखेरि हेर्ने खबर हेर्ने कथाका पात्र बनेर आएका प्रकाश मोक्तान, कसैले भन्छन्, कसैले तामाङ, कसैले प्रकाश पाका पनि भनेर पनि सम्बोधन गरिरहेका छन् सामाजिक सञ्जालमा।
हजुर,
यतिखेर खुबै चर्चा चुलिएको छ, यो विषयमा के होला जस्तो लाग्छ दिदी तपाईँलाई?
यसमा चाहिँ अब विशेष यो कथा बाहिर ल्याइदिने जो बहिनी हुनुहुन्छ, उहाँको नाम चाहिँ ठ्याक्कै विद्या चापागाई बहिनी, उहाँलाई सबैभन्दा बढी सम्मान यति बेला म विद्या चापागाई बहिनीलाई गर्छु।
विद्या चापागाई।
किनकि 35-36 वर्षसम्म लुकेर बसेको पीडा, लुकेर बसेको मान्छे होइन, उहाँले कहाँबाट खोजी खोजी, मैले त सुरुमा के सोधेको थिएँ भने कथा नै रहेछ यो भन्ने सोचिरहेको थिएँ कि आखिर यो रियालिटी रहेछ होइन।
हजुर।
मैले कुनै टेलिफिल्म हो कि कुनै कथा हो कि कतै कतै मैले भिडियो हेर्दाखेरि त्यो लाग्थ्यो, तर बहिनीले यसरी ल्याइदिनु भयो। जुन राज्यले गर्ने काम बहिनीले गर्नुभएको थियो, अनि बहिनीले ससम्मान पाउनु त कता कता अहिले त प्रधानमन्त्री होइन, ठुला ठुला चाहिँ नेताहरू, प्रधानमन्त्री देशका चाहिँ अलि मयौँ भनेर गनिने व्यक्तिहरूले चाहिँ ए हात मिलाउने, समात्ने, फोटो खिच्ने, भाइरल बन्ने, अलि यो चाहिँ प्रवृत्ति बढिरहेको देखिरहेको छु मैले।
म अफ गर्नुहोस्, अफ गर्नुहोस्। हजुर।
जुन व्यक्ति यत्रो वर्षसम्म कहाँ थिए के थिए, यो खोज्ने जिम्मा त राज्यको हो नि। आफ्नो देशको नागरिक कहाँ जान्छन्, के गर्छन्, कुन नागरिक कहाँको हो, राज्यलाई यो सम्बन्धी कुनै कुराको सहकार छैन। ती मरे कि बाँचे कि जिउँदो छन् त्यो पनि मतलब भएन। जब बाहिर आए अनि प्रधानमन्त्री जस्तो मान्छेलाई पनि हात मिलाएर फोटो खिचेर बाहिर पोस्ट गर्ने ठुलो सोख रहेछ क्या, भाइरल हुने सोख रहेछ। प्रधानमन्त्री बनेर पनि अझै भाइरल हुने सोख रहेछ। त्यो चाहिँ उहाँको त्यो पोस्टले बताइदियो। भनेपछि प्रधानमन्त्रीले त यदि चाहनुहुन्थ्यो भने जुन बहिनी विद्या चापागाई उहाँलाई सम्मान गरिदिनु पर्थ्यो क्या मेरो विचारमा। जुन राज्यले गर्न नसकेको काम त एउटा बहिनीले गरिदिनु भएको थियो नि त, एउटा व्यक्तिले गर्थ्यो नि त।
अब कतिपय सामाजिक सञ्जालमा प्रकाश जस्ता हराएका व्यक्तिहरू विद्या चापागाईले खोज्न अथवा परिवारसँग पुनर्मिलन गर्न सक्ने क्षमता रहेछ। यो सरकारले सहकारी प्रकरणमा आरोपित ठग आरोपित व्यक्तिहरूलाई समात्न सकेन, अब विद्या चापागाईले लगाउनुपर्छ भन्ने खालका ट्रोल पनि बनाएका छन्।
नै त्यो टोल बनाउनु स्वाभाविक हो नि त। सरकारले त देशको लागि न भ्रष्टाचारी खोज्न सकेको छ, न बलात्कारीलाई चाहिँ सजाय दिन सकेको छ, न ज्यानमारालाई सजाय केही सरकारले त केही पनि गर्न सकेको छैन। सरकार भन्ने त एउटा सीमित संसद भवनमा सिंहदरबारमा बसेका छन्। पहिला पहिला भन्ने गर्थे सिंहदरबारमा बसे त सिंह जस्ता हुन्छ भन्थे।
आजभोलि सिंहदरबारमा पनि सियाल जस्ता छन् कि हुइया हुइया कराउने, काम माखु नमार्ने, आफ्नो आरा खोज्ने, कराको भरमा आरा खोज्ने, तर काम माखु पनि नमार्ने। यो त यथार्थ कुरा हो नि त। भने एउटा बहिनीले यत्रो ठुलो जिम्मेवारी भूमिका गरेर यत्रो वर्ष हराएको मान्छेलाई खोज्नु पनि त खोज्नु र उहाँलाई भेट्नु र उहाँको कथा बाहिर आउनु र अहिले नेपाली जनताले ट्रोल बनाउनु एकदम मिलेको छ, हुन पनि हो। फेरि संजोग मिलेको छ।
अनि कि दिदी, अब यो प्रकाश तामाङ
हजुर,
अब सामाजिक सञ्जालमा कतिपय मान्छेहरू त म उसँग विवाह गर्न तयार छु भन्ने जस्ता कुरा पनि आछन्।
ठ्याक्कै तपाईँले भनिहाल्नु नै, मैले ठ्याक्कै भनिहालेँ।
अनि गर्न खोजेको के हो यो मान्छेहरूको यो?
मैले आज बिहान एउटा टिकटकमा भेटेको थिएँ, लगभग 24-25 वर्षको बहिनी हुनुपर्छ उनी।
हजुर,
उहाँको कथा र मेरो कथा ठ्याक्कै मिल्ने रहेछ। उहाँको कथा हेरेर मलाई रुन मन लाग्यो। म उहाँसँग बिहे गर्छु भनेर चाहिँ आउनु भएको छ।
प्रकाश तामाङसँग विवाह गर्छु भने
जबसम्म मान्छे पीडामा हुन्छ त्यो मान्छेलाई कसैले हेर्दैन, त्यो मान्छेसँग बिहे गर्ने पनि कोही हुँदैन, त्यो मान्छेलाई चाहिँ खोजी गर्ने पनि कोही हुँदैन, त्यो मान्छेलाई जुन दुःख पर्यो पर्यो। अब यति बेला विद्या बहिनीले खोजेर बाहिर ल्याइदिनु भयो। अहिले उहाँसँग बिहे गर्ने मान्छे पनि सामाजिक सञ्जालमा आयो कि म उहाँसँग बिहे गर्छु भनेर के।
एकछिनको आवेश हो कि साँच्चैकै त्यो अन्तर हृदयदेखि त्यस्तो भनेका होला नि त।
नानी यस्तो मलाई के लाग्छ भने
यो नेपालीहरूमा त अलिकति त्यो हुन्छ नि त, यो के भन्छन् त्यो हुइया।
मैले उयो म के भन्छु भने अहिले यो सामाजिक सञ्जालको जमाना, जो मान्छे भाईरल भयो, भाईरल भएको मान्छेको पछि लाग्ने, भाईरल भएको मान्छेको खुट्टा तान्ने, भाईरल भएको मान्छेलाई चाहिँ तपाईँको एउटा केही समयपछि हाम्रो एकजना दाइ हुनुहुन्थ्यो, ठ्याक्कै एउटा आश्रमबाट चाहिँ भाइ कस्तो नाम बिर्सेँ उहाँ, मसँग पनि अम्बिका दाइ हो।
अम्बिका, हजुर।
अम्बिका दाइ भाईरल हुने बित्तिकै एकजना दिदीले उहाँसँग बिहा गर्छु भनेर आश्रममै गरेर बिहा गरेर ल्याउनु भयो। घरमा ल्याइसकेपछि पनि मैले धेरै भिडियोहरू हेर्थेँ उहाँको। तर अब केही महिना पछाडि चक्लेट बेच्न पठाउने अशक्त मान्छेलाई होइन, दुनियाँ समाज भनौँ न अब मौखिक टर्चर दिने घरमा, तेरो के छ कहाँ छ के छ भनेर तत्काल केही महिनामै उहाँहरूको छुटाम भइदियो। भने अहिले यो भाईरल हुने जमाना भएको हुनाले मलाई लाग्छ त्यति अब उहाँसँग त्यति बिहा गर्छु भनेर बाहिर आइसकेपछि त भाईरल बन्यो नि त, मलाई त्यही लाग्छ।
केही समयदेखि उनको सम्बन्धै बिछोड भइदियो।
हजुर
अब यस्तै हो, अलिकति मान्छे चर्चामा आयो भनेदेखि जसले पनि ओहो त्यो त अर्कै ग्रहबाट निस्केको एलियन जस्तै सोचिदिने क्या मान्छेहरू, नेपालीहरूको मानसिकता त।
नै तपाईँ अब अरूको त कुरै गर्नु परेन नि, बालेन शाहसँग म बिहे गर्छु भनेर तिजको गीत निकाल्ने भनेपछि त अरूको त किन कुरा गर्ने हो र?
जुन बल्नै नहुने कुराहरू गीतमा बदलिन्छन्।
हो त्यही त, भनेपछि अरू साधारण अरू व्यक्तिहरूको त यहाँ कुरा गर्नै परेन क्या।
अहिले भर्खर एउटा फोटो, त्यो सायद अब सत्य हो अथवा त्यो के हो, विभिन्न खालका प्रकाशको हस्पिटलमा त्यो इसिजी अथवा मुटु जुन मुटुको परीक्षण गरिन्छ त्यो कुराको इसिजी जुन गरिन्छ त्यस्तो खालका फोटोहरू पनि बाहिर आएका छन् सामाजिक सञ्जालमा।
हजुर इसिजी। अब यस्तो भयो, सामाजिक सञ्जालमा जुन मान्छे बढी चर्चामा आउँछ त्यही मान्छेको चाहिँ हरेक कुरा पोस्ट गर्ने, हरेक कुरा अब तर्क वितर्क हरेक कुरा राख्ने त यो अहिले यो समयकालै त्यही बनेको छ। मैले भने त प्रकाश तामाङ हिजो कहाँ थियो राज्यलाई थाहा थिएन भने प्रकाश तामाङ भेटिने बित्तिकै प्रधानमन्त्री जस्तो मान्छे त हातमा नागरिकता लिएर प्रकाश तामाङलाई चाहिँ हात मिलाएर, त्यही त
अब पूर्व मन्त्री किराँतीज्यूले घर बनाउँदैछन् उहाँ, यो सबै राजनैतिक स्टन्टबाजी हो।
एकदम मैले भने नि गरिबलाई पनि राजनीतिमा परिवर्तन गरेको छ, ज्यानमारालाई पनि राजनीतिमै परिवर्तन गरेको छ। मैले भने नि मान्छे मरेको मान्छेदेखि लिएर दुःख गरिब पीडा सुकुम्बासीमा चाहिँ देशले राजनीति गर्न थालेको छ क्या नेताहरूले, पार्टीहरूले।
भनेपछि हामी हरेक नेपालीहरूले आफ्नो हक अधिकार प्राप्त गर्नुभन्दा पहिला हामी चर्चामै आउनुपर्ने हो त कि के होला त?
त्यो त होइन, त्यो त होइन।
अब तर यो प्रकाश हेर्नुहोस् न, प्रकाश जब चर्चामा आयो उनले वर्षौँदेखि उनले नपाएको अथवा त्यो वञ्चित भएको अधिकार जुन नागरिकता क्षणभरमै घरमै गएर दिएको छ, हेर्नुहोस्।
उनी त भाईरल भोलि त अनि भोट 84मा भोट चाहिएन फेरि नेतालाई। प्रकाशलाई चाहिँ हतियार बनाएर, प्रकाशलाई मोहरा बनाएर त उनीहरूले चुनाव जित्नु परेन 84मा फेरि, नत्र भने 35 वर्षसम्म गुमनाम भएका प्रकाश कुनै कुनै राज्यले खोज्यो, कुनै सरकारले खोज्यो, कुनै आज घर बनाइदिन तयार हुनेले खोजे, उसको नागरिकता थियो कि थिएन? जुन स्वयं उनी बसेको घरको घरवालाले पनि चाहिँ खोजी गरेन कि प्रकाशको नागरिकता चाहिन्छ भनेर। मैले उहाँलाई गाली गरेको होइन, उहाँ यदि इमान्दार, उहाँ एउटा सशक्त कर्मठ व्यक्ति हुनुहुन्थ्यो भने प्रकाशलाई यत्रो वर्ष राख्दाखेरि उसको घर के हो कहाँ हो, एउटा राज्यसँग एउटा सम्बन्धित निकायसँग चाहिँ हातेमालो गरेर उसलाई नागरिकता दिलाउनु पर्छ भन्ने कुरा त उहाँलाई राख्ने मान्छेले पनि गर्नु भएन नि कहिले पनि।
होला। अहिले अब भेटिसकेपछि उहाँलाई गालीको ओहिरो पनि भयो होला होइन, आधी अंश। तर जब मैले बुझेअनुसार हामीले घर खेतबारी पनि कसैलाई कमाउन दियौँ भने तपाईँको 20 वर्ष पछाडि त्यो जग्गा नै त्यो कमाउनेवालाको चाहिँ आधी हक लाग्ने रहेछ क्या। भनेपछि 35 वर्ष त्यो घरमा बिना नागरिकता त्यो घरको परिवार बनेर काम गरिसकेपछि त कमसेकम परिवारको भूमिका चाहिँ निभाउनु पर्थ्यो क्या,
उनले आफ्नै वंशजको नागरिकता दिन सक्दैन थियो होला, खोजी गर्न सक्थे, तर उनी प्रकाश आफैले पनि सबै कुरा बिर्सिसकेको भन्ने जस्ता अभिव्यक्ति थिए।
सक्दा खोजी गर्न सक्थे नि। त्यो अब कस्तो भयो भने अब बच्चा बेलामा घर छोडेका रहेछन्। उहाँ त्यो सुन्दाखेरि अब काठमाडौँ आए, काठमाडौँ ठाउँमा कति दुःख पाए, कति टर्चर खाए, कति हन्डर खाए, के भयो थाहा भएन। अब अर्कोले भेट्यो, समातेर लायो, आफ्नो घरमा काममा 24 घन्टा काममा बेलाएर राखिदिए। उनीहरूले काहीँ केही सोच्ने अवस्था नै भएन कि, उनीहरूलाई अवसरै भएन केही सोच्ने। उज्यालो हुन्छ काममा जाने, बेलुका हुन्छ खाने सुत्ने, उनीसँग त्यति मात्रै भयो।
अहिले यसरी जुन सामाजिक सञ्जालमा प्रकाशका हरेक गतिविधिहरू हरेकले पोस्ट गरिरहेका छन्, हरेकले प्रकाश प्रकाश भनिरहेका छन्, कतै कतिको त अनुमान पनि छ त्यहाँ कमेन्टहरूमा हामीले हेर्ने गर्छौँ, यिनलाई फेरि भेलुबाजी नै बनाउन लागि परेका छन् भन्ने खालको कुरा पनि आउँछ।
त्यो त हो एकदम नाइ, त्यो त एकदम, त्यो त 100% हो त। सामाजिक सञ्जालमा हाई हाई हुई गरिदिने, अहिले त तपाईँको टिकटकको जमानादेखि लिएर दुनियाँको जमाना छ होइन। उनीहरूलाई सारा युज गरेर मान्छेहरूलाई आजभोलि भ्युज र लाइक कमेन्ट बढ्छ कि बढ्दैन मात्रै भन्ने भएको छ। तर यथार्थमा नेपाली के हो भनेर नेपाली आफूले आफूलाई बुझ्न सकेको छैन क्या।
सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको भ्युज, लाइक राजनीतिज्ञहरूको स्टन्टबाजी का एउटा एकदमै मुख्य मसलादार चिज बनेका छन् प्रकाश।
मात्रै त्यति स्टन्टबाजी तपाईँ बनेका छन्। अहिले प्रकाश त्यही बन्दे जो हिजो भेलु बाजे त मर्ने बेला उपचार पाएका थिएनन् नि। जब सामाजिक सञ्जालमा भाइरल भइरहँदा सबैले हाई हाई गर्ने, हातेमालो गर्ने, प्रकाश भन्ने, फोटो पोस्ट गर्ने, त्यो त लाइक कमेन्ट आइदियो त, युज गर्नेहरूलाई त रमाइलो भयो। तर त्यो युज गरिँदै गर्दा उनी युज भइरहँदै गर्दा त उनी आफू कमजोरी भएका महसुस त फेरि त्यो पोस्ट गर्नेहरूले त खोजी गर्दैन नि उनी कमजोरी भएको। जब उनी कमजोरी हुँदै जान्छन् त्यो पोस्ट गर्नेले हालेको भिडियोसम्म पनि डिलिट गर्छन् क्या। यो जमाना छ नि त।
अब प्रकाशलाई बाटोमा हिँड्दै गर्दाखेरि पनि च्याप्पै समात्ने, क्यामेरा ल्याउने, चट्ट सहयोग गरे जस्तो गर्ने, भिडियो बनाइहाल्ने, फोटो हालिहाल्ने।
म एउटा कुरो के भन्छु भने
हिजो चर्चामा नआउँदासम्म को हो के हो थाहा नै थिएन। यदि त्यस्तै दुःख परेको बेलामा कसैले सहयोग गर्न पनि आएको थिएन होला।
थिएन
तर यो नेपालीको मानसिकता किन हो यस्तो हुन पुग्यो?
नाइ, यस्तो छ, तपाईँलाई मैले एउटा कुरो के बुझ्छु भने सहयोग गर्ने मान्छेले मैले सहयोग गरेँ उसको दिलले सहयोग गरेको छ भने नि, सच्चा मनले सहयोग गर्ने मान्छेले मैले सहयोग गरेँ भनेर चाहिँ सामाजिक सञ्जालमा भिडियो र फोटो पोस्ट गर्दै गर्दैन। बुझ्नुभयो नि, त्यो त भगवान्ले मूल्याङ्कन गर्ने चिज हो नि। ए 1000 रुपियाँ दिए पनि सहयोग गरेँ भनेको छ, 500 रुपियाँ दिए पनि सहयोग गर्ने भएको छ, अनि त्यहाँबाट भिडियो बनाएको छ, फोटो, त्यो त उसले आफ्नो लाइक र भ्युज बढाएको मात्रै हो क्या। सहयोग भन्दा पनि उसलाई इस्तेमाल गरेपछि त इस्तेमालको त कमाइदिनु पऱ्यो नि त। त्यो चाहिँ किनेको जस्तो भइरहेछ क्या, पैसा दिएर किनेर आफ्नो लाइक र भ्युज बढाउने।
पारिश्रमिक दिएको जस्तो होइन?
हजुर अँ
कति सस्तो छ है हाम्रो नेपालीहरूले हामी नेपालीप्रति गर्ने व्यवहार।
एकदम एकदम 100% त्यो त मान्छेले मान्छेलाई नै अब केही नगर्ने के, पुरै पैसामा नै किनबेच हुन्छ मान्छे भने जस्तो चाहिँ नेपालीको सोच छ क्या। एक बोरा चामल दिए पनि मैले फलानालाई चामल दिएँ भनेको छ, 1 लिटर तेल दिए पनि फलानालाई आज मैले तेलको प्याकेट झुन्डेर फोटो हाल्छन्, फलानालाई सहयोग गरेँ भनेर। खाली पेटलाई पेट भर्नको लागि दिएको दानाले
कहिलेकाहीँ त यो व्यवहार देख्दाखेरि त लाज पनि लजाउँछ होला जस्तो है।
लाज, मैले भने नि त्यो हेर्नै मन नलाग्ने, बोल्नै मन नलाग्ने, यस्तो बारेमा त के कुरा गर्नु भनेर चाहिँ आफूले आफैलाई पनि उ गर्नुपर्ने अवस्था आउँछ कि। मैले अस्तितिर एउटा काभ्रेको भिडियो हेरेको थिएँ। अब एकजना भाइले अब खानाको लागि खानेकुरा चोरेछ होइन, उसको मानसिक के थियो अनि त्यहाँ समात्न जाने प्रति प्रतिकार गर्यो भने त उसको खाली पेटको खाना मानिलिउँ, अब कुनै जनावरले पनि खाली पेटमा मारेर खाना लागेको चिज खोज्न गयो भने उसले आक्रमण गर्छ, उसले त पेट भर्नको लागि गरेको हुन्छ नि त।
हो।
भने त्यो भाइलाई पछाडि हात बाँधेर खुट्टा बाँधेर त्यहाँको नै सबैजना जम्मा भएर भुइँमा लडाएर राखिएको थियो क्या। त्यो दृश्यले चाहिँ मेरो चित्त दुखेको थियो। अनि मैले एउटा कमेन्ट गरिदिएको थिएँ, यदि साँच्चीकै चोरलाई यसै गरी बनाएर बाँधेर लडाउन चाहन्छौ भने पहिला चाहिँ सिंहदरबार छिरेर नेताहरूलाई चाहिँ बाँधेर लडाउने हिम्मत गर्नुहोस् न। देशै चोरिसके होइन, जब एक छाक पेट भर्न खानको लागि यति खानेकुरा चोर्ने मान्छेलाई त्यति ठुलो सजाय दिनु पर्दैन थियो कि, म त्यो भन्छु।
हजुर हजुर। उसको भोट पेट भोगो थियो र त चोर्यो नि।
हो, त्यही त, खालि भोक ठुलो।
मृत्युभन्दा पनि भोकको डर हुन्छ अरे क्या मान्छेलाई, बरु मृत्युसँग डराउँदैन अरे मान्छे।
हजुर, मैले भने त काम गर्नु काम छैन, नेपालमा कुनै रोजगार छैन, अलिअलि रोजगारको अवसर आउँछ, ठुला नेता र त्यो एनजिओ आइएनजिओ चलाउनेको उनीहरूको आफासेले नै आसेपासेले नै त्यो कम्पनी त्यो सबैको भरिहाल्छ।
आसेपासेहरू ठिक्क हुन्छ।
बाँकी मान्छेहरूलाई केही छ नेपालमा? केही पनि छैन नि। जब पेट खाली हुन्छ, मान्छे मार्न मिलेन, मान्छे खान मिलेन, खानेकुरा देख्यो चोर्यो खाइदियो, के बिरायो त उसले?
अचम्मै छ यहाँ दिदी।
हजुर,
अब ठिक छ, हामी यही विषयमै केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। अब यतिखेर सामाजिक सञ्जालमा जुन खालको अभिव्यक्ति दिएका छन्, जुन खालको प्रकाश तामाङका कुराकानीहरू राख्ने गर्छन् अथवा उनलाई देखाइने कुराहरू छन्, यी विषयमा हामी अन्तिममा पनि छौँ लगभग लगभग। के भन्न चाहनुहुन्छ यतिखेर तपाईँले हेरेर बसिराख्नुभएका अनि प्रकाशका शुभचिन्तकहरूलाई, प्रकाशलाई जसले जे जे गरिराख्नु भएको छ उनीहरूलाई समग्र रूपमा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त प्रकाश भन्ने अब हाम्रो माइती भनौँ दाजु या भाइ, उहाँलाई बाहिर ल्याइदिने, उहाँको कथा बाहिर ल्याइदिने बहिनीलाई सर्वप्रथम म सम्मान होइन, यहीँबाट चाहिँ उहाँलाई धन्यवाद दिन चाहन्छु। र उहाँले बाहिर ल्याइसकेपछि चाहिँ प्रकाशलाई युज गरेर नाना थरीका भ्युज कमाउने, लाइक कमाउने होइन, ए एक पोका तेलको पनि अरू त प्रधानमन्त्रीलाई पनि मेरो एउटा आदेश हो, यो भनाइ हो क्या। तपाईँले हिजो प्रकाश तामाङ कहाँ थियो खोज्नु भएको थियो? तपाईँ त पटक पटक प्रधानमन्त्री भएको मान्छे हो नि। तर जब कुनै व्यक्तिले, कुनै नेपाली जनताले बाहिर ल्याइदिँदाखेरि अनि तपाईँले हातमा नागरिकता बोकेर उसँग हात मिलाएर सायद फोटो खिच्नु पनि प्रधानमन्त्रीलाई पनि अहिले भाइरलै हुनु परेको रहेछ क्या। राम्रो काम गरेर होइन, अर्काले गरिदिएको काममा चाहिँ देखावटी गरेर चाहिँ भाइरल हुनु पर्ने रहेछ भनेर प्रधानमन्त्रीलाई आलोचना गरिसकेपछि बाँकी त मैले कसैलाई केही भन्नै परेन। तर यस्तो नगर्नुहोस्, कुनै व्यक्तिलाई 1000 2000 दिएर किनेको जस्तो गरेर चाहिँ सामाजिक सञ्जालमा प्लिज भाइरल नबनिदिनुहोस्। सक्नुहुन्छ भने उसको दुःखमा साथ दिनुहोस्, यो नै मानवता हो।
हस् दिदी, समय संवादको लागि यहाँ धेरै धेरै धन्यवाद।